आज हामी इतिहासको एउटा यस्तो घटनाको चर्चा गर्दैछौँ जुन सुन्दा जति अनौठो लाग्छ यसको अर्थ त्यति नै गहिरो र जीवन परिवर्तन गर्ने खालको छ। एउटा तातो मरुभूमिमा वरिपरि विषालु सर्पहरू छन्। मानिसहरू सर्पको डसाइबाट छटपटिँदै मरिरहेका छन्। जताततै रुवाबासी छ। यस्तो बेला परमेश्वरले आफ्ना अगमवक्ता मोसालाई एउटा अनौठो उपाय दिनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, एउटा पित्तलको सर्प बनाऊ र त्यसलाई खम्बामा झुन्ड्याऊ, अनि जसलाई सर्पले टोकेको छ त्यसले त्यो पित्तलको सर्पलाई हेरोस् र ऊ बाँच्नेछ। सुन्दा कस्तो अचम्म लाग्छ। सर्पले मानिसलाई टोकेर मरिरहेको छ। त्यही सर्पको मूर्तिलाई हेर्दा मानिस कसरी निको हुन सक्छ? यो घटना बाइबलको पुरानो नियम गलती 21 अध्यायमा पाउन सकिन्छ। इजरायलीहरू मिश्र देशको दासत्वबाट मुक्त भएर प्रतिज्ञा गरिएको देशतर्फ गइरहेका थिए, तर मरुभूमिको लामो र कठिन यात्राका कारण उनीहरू थाकेका थिए। उनीहरूमा धैर्यता टुटिसकेको थियो। उनीहरूले परमेश्वर र मोसाको विरुद्धमा गनगन गर्न थाले। उनीहरूले भने, हामीलाई यो मरुभूमिमा मर्नलाई किन मिश्रबाट ल्याउनु भयो? यहाँ न त रोटी छ न पानी। उनीहरूको यो अविश्वास र विद्रोहको परिणाम स्वरूप शिविरमा विषालु सर्पहरू पसे। ती सर्पले टोकेर धेरै इजरायलीहरू मरे। जब मानिसहरूले आफ्नो गल्ती महसुस गरे, उनीहरू मोसा कहाँ आएर रोए, हामीले पाप गर्यौं, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि मोसाले प्रार्थना गरेपछि परमेश्वरले त्यो पित्तलको सर्प बनाउने आज्ञा दिनुभयो। यहाँ एउटा कुरा बुझ्न जरुरी छ। त्यो पित्तलको सर्पमा आफैमा कुनै शक्ति थिएन। त्यो कुनै जादुई मूर्ति थिएन। निको पार्ने शक्ति त परमेश्वरको आज्ञाकारिता र विश्वासमा थियो। सर्पको टोकाइबाट मरिरहेको अवस्थामा पनि परमेश्वरको वचनमा विश्वास गरेर त्यो खम्बाको सर्पलाई हेर्यो, ऊ बाँच्यो। जसले मूर्ति हेरेर कतै निको हुन्छ र भनेर अविश्वास गर्यो, ऊ मर्यो। प्रभु येशूले निकोदेमस भन्ने शास्त्रीसँग कुरा गर्दै भन्नुभयो, जसरी मोसाले मरुभूमिमा सर्पलाई उच्च पारे, त्यसरी नै मानिसको पुत्र पनि उच्च पारिनुपर्छ, ताकि जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाउनेछ। यो वचनले इतिहास र भविष्यलाई एउटै ठाउँमा जोडिदिन्छ। मरुभूमिको त्यो पित्तलको सर्प वास्तवमा एउटा छाया वा सङ्केत मात्र थियो, जसको वास्तविक रूप येशू ख्रीष्टको क्रुसको मृत्युमा पुरा भयो। आउनुहोस्, यी दुई घटनाको मिल्ने कुरालाई अझ नजिकबाट बुझौँ। पहिलो मिल्ने कुरा, विष र पाप। मरुभूमिमा सर्पको शारीरिक विषले मानिसहरू मरिरहेका थिए। आत्मिक रूपमा हामी सबैलाई पापको विषले टोकेको छ। बाइबलले भन्छ, पापको ज्याला मृत्यु हो। हामी सबै त्यो आत्मिक विषको कारण विनाशको मार्गमा थियौँ। दोस्रो मिल्ने कुरा, रूप तर स्वभाव होइन। तपाईले याद गर्नुभयो, मोसाले बनाइएको सर्प पित्तलको थियो। त्यो हेर्दा विषालु सर्प जस्तै देखिन्थ्यो, तर त्यसमा विष थिएन। ठिक त्यसरी नै येशू ख्रीष्ट यो संसारमा मानिसको रूपमा आउनुभयो। उहाँ पापमय शरीरको रूपमा क्रुसमा झुन्डिनुभयो, तर उहाँमा कुनै पाप थिएन। उहाँ निष्खोट हुनुहुन्थ्यो। उहाँले हाम्रो पापको रूप र सजाय क्रुसमा लिनुभयो। तेस्रो मिल्ने कुरा, केवल हेर्नु र विश्वास गर्नु। मरुभूमिमा निको हुनको लागि मानिसहरूले कुनै ठुलो काम गर्नु पर्दैन थियो, न त कुनै औषधि नै बनाउनु पर्थ्यो। उनीहरूले केवल आफ्नो आँखा उठाएर खम्बामा झुन्डाइएको सर्पलाई हेर्नु मात्र पर्थ्यो। आज पनि पापको सजाय र नरकबाट बाँच्न मानिसले आफ्नो धर्म कर्मले सक्दैन। उसले केवल विश्वासको आँखाले क्रुसमा झुन्डिनु भएको येशूलाई हेर्नु वा उहाँमाथि विश्वास गर्नुपर्छ। हामी धेरै पटक सोच्छौँ, मेरो जीवनमा यति धेरै समस्या छ, मैले यति धेरै पाप गरेको छु, म कसरी बाँच्न सक्छु? मरुभूमिका इजरायलीहरूलाई हेर्नुहोस्। सर्पले टोकेपछि मानिसको स्वाभाविक ध्यान आफ्नो घाउतिर जान्छ। ऊ आफ्नो पीडा हेरेर रुन थाल्छ। तर परमेश्वरले भन्नुभयो, आफ्नो घाउलाई नहेर, बरु मैले उठाएको खम्बालाई हेर। आज हाम्रो जीवनमा पनि यही लागू हुन्छ। जब हामी आफ्ना कमजोरी, आफ्नो पाप र संसारका समस्याहरू मात्र हेरिरहन्छौँ, हामी आत्मिक रूपमा मर्दै जान्छौँ। समाधान आफैभित्र वा संसारमा छैन, समाधान क्रुसमा छ। जसले त्यो खम्बाको सर्पलाई हेर्यो, ऊ शारीरिक रूपमा बाँच्यो, र जसले आज क्रुसको यीशुलाई हेर्छ, उसले अनन्त जीवन पाउँछ। येशू क्रुसमा उच्च पारिनुभयो ताकि संसारको जुनसुकै कुनामा रहेको पापीले पनि उहाँलाई सजिलै देख्न सकोस् र विश्वास गरेर बाँच्न सकोस्। आज तपाईँ जीवनको कुन मरुभूमिमा हुनुहुन्छ? के तपाईँलाई पनि पाप, निराश वा असफलताको विषले सताइरहेको छ? याद राख्नुहोस्, जसरी 1500 वर्ष पहिले मोसाको पालामा एउटा हेराइले जीवन दियो, आज 2000 वर्ष अघि क्रुसमा बगाइएको यीशुको रगत र उहाँमाथिको एउटा आत्मिक विश्वासले तपाईँलाई नयाँ जीवन दिन सक्छ। निर्णय तपाईँको हातमा छ, आफ्नो घाउ हेरेर बस्ने कि क्रुसतर्फ हेरेर अनन्त जीवन पाउने।